अर्को कविता छ मुलुक कहिले फर्किन्छस् ठुले। त आफैले बनाइ छोडी हिँडेको घुँघरूको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। आमालाई त चाहिएको छ देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर। मुलुक कहिले फर्किन्छस् ठुले, मुलुकलाई त चाहिएको छ। त आफैले बनाइ छोडी हिँडेको घुँघरूको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। आमालाई त चाहिएको छ देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर। मुलुक कहिले फर्किन्छस् ठुले, मुलुकलाई त चाहिएको छ। देशभन्दा ठुलो को हुन सक्छ? माटोभन्दा माथि को हुन सक्छ? तँलाई याद छ कि छैन त हिँड्ने बेला बेपत्ता छोरीको न्याय माग्न हल्लिरहेको कालो झन्डा, चिसाङ खोलाको सुक्खा बगरमा कहिले नसुक्ने आमाको अमिलो आँसुको जिम्मा, सेतीको खोज्दै गहिरो गहिरो बाबुको आँखाको कह। अचेल हल्लिएको पानीमा देखिएको पन्यालो छाया जस्तो, अथवा भनौँ निन्द्रा बिच्किएको रातमा देखिएको मधुरो सपना जस्तो, कोही बेला डढेलो लाग्दै गरेको घर जस्तो देखिन्छ देश, कोही बेला सिंहले चिथोर्दै गरेको बँदेल जस्तो देखिन्छ देश। सम्झी यदि कुनै दिन ग्लोबबाटै हरायो भने हाम्रो देशको नाम, सम्झी यदि कुनै दिन ग्रहबाटै हरायो भने हाम्रो देशको हुलिया, त कुन माटोमा उभिएर आफ्नो कदको उचाइ खोज्छस्? माथि उल्लेखित बुँदा जस्तै देशको कमजोर करङको कस्तो खबर लेखेर पठाइदिउँ तँलाई। केही केही सम्झेर पनि सबै सबै बिर्से जस्तो देश कसरी बिर्सन सकिन्छ? देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। धन्यवाद।